पहिलो पटक लिम्बू कथानक चलचित्र चे अर्थात् लासको कथामा बनिएको चलचित्र चे चाहिँ हामी यही अगस्त 17 गते यामातै कम्युनिटी हलमा चाहिँ भव्य प्रदर्शनी गर्न गइरहेका छौँ। आज चाहिँ हामी ठ्याक्कै त्यसको जानकारी सभामा छौँ। थोरै म यो मुभीको बारेमा भन्न चाहन्छु। यो लिम्बू कथानक चलचित्र चेले चाहिँ लिम्बूहरूको आन्तरिक र बाह्य रूपमा कसरी लास भइरहेका छन् भन्ने कथा उठाएको छ। आधुनिक विकासको नाममा मौलिक संस्कृति सम्पदा भत्काउने र जोगाउने बीचको द्वन्द्वात्मक कथालाई चाहिँ चलचित्रमा प्रस्तुत गरिएको छ। विकासको नाममा भत्काइरहेका याक्थुङ आदिवासीहरूको समाधिस्थल सकिएपछि याक्थुङ समुदायले चे अथवा लास नै प्रमुख समस्याको रूपमा उभिएको यथार्थ घटनालाई चित्रण गरिएको छ। यो चलचित्र नेपालको अत्यन्तै सुन्दर नगरी र एकदमै धेरै चलचित्रहरू छायाङ्कन गरिने ठाउँ पूर्व पान्थर जिल्लामा छायाङ्कन गरिएको छ। यो फिल्म चाहिँ याक्थुङ फिल्म्सको प्रस्तुतिमा बनेको छ। यसको लेखन निर्देशन सागर केरुङज्यूले गर्नुभएको छ। यसपछि मुख्य कलाकारहरू हुनुहुन्छ सागर केरुङ, विमला खजुम, यासिले योङयाङ, भवेन्द्र थाङसुवाङ, निशान तुम्बापो लगायत थुप्रै प्रतिष्ठित कलाकारहरूको अभिनय देख्न सकिनेछ। र यो फिल्मको निर्माताहरू हुनुहुन्छ सम्पु लिम्बू सामेङखाम, जो हङकङमै हुनुहुन्छ। त्यसै गरी इन्दु फोम्बो, उहाँ नेपालमा हुनुहुन्छ। त्यसै गरी देशमाया लाउती, यी हङकङमै हुनुहुन्छ र आज हामीसँग यी सभा हलमा पनि हुनुहुन्छ। र यो फिल्मले चाहिँ नेपालमा र इन्टरनेसनल पनि धेरै एवार्डहरू जितिसकेको छ। त्यो एवार्डहरू पनि म तपाईँलाई सरस्वती भन्न चाहन्छु। याक्थुङ सिने एवार्ड 2081 विनर, एफएलएफ एवार्ड 2024 विनर, त्यसै गरी एनआइएफएफ एवार्ड युके 2025 बेस्ट डिरेक्टर जोडी एवार्ड पनि प्राप्त गरिसकेको छ भने विराट म्युजिक फिल्म एवार्ड पनि विनर भइसकेको छ। र नेपालको सबैभन्दा ठुलो आदिवासी जनजाति चलचित्र महोत्सव 2082 को पनि बेस्ट फिल्म विनर पाइसकेको छ भने विशेष चलचित्र पुरस्कार 2081 चलचित्र विकास बोर्डले पनि यो फिल्मलाई सम्मान गरिसकेको छ। हामीले यो चे फिल्मबाट फाइदा भएको केही प्रतिशत चाहिँ लिम्बू साहित्यमा अथवा लिम्बू चलचित्रमा दुई दशकदेखि चाहिँ निरन्तर सङ्घर्षमा हुनुहुन्छ र जो चाहिँ 70 वर्ष नागेको वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो याक्थुङ मुन्चै चोक सहयोग केन्द्रले चाहिँ मासिक 1100 रुपियाँ दिने गरेको छ। त्यसको लागि नै हामी त्यसको फन्ड पनि सहयोग गर्नेछौँ र हाम्रो यो संस्था चाहिँ भर्खर नयाँ हो, दर्ता भइसकेको छ अनि यो संस्था कोष वृद्धिको लागि चलाउन खोजिरहेका छौँ।
हामीले लिम्बू चलचित्र कथानक चलचित्र चेको यो जानकारी सभामा हजुरहरूलाई यो लिम्बू चलचित्र चे कस्तो किसिमको चलचित्र हो भनेर जानकारी गराउनुको निम्ति हामी यहाँ हजुरहरूलाई अनुरोध गरेको छौँ। र यो हाम्रो 17 अगस्त 2025 सन्डेको दिन 6 बजे चाहिँ यामातै कम्युनिटी हलमा हङकङ प्रिमियर सो हुँदैछ र यो फिल्मलाई यहाँ प्रदर्शन गर्ने प्रमुख जिम्मेवार चाहिँ याक्थुङ मुन्चैत हङकङले जिम्मा लिनुभएको छ। याक्थुङ मुन्चैत सङ्घ भन्नु बित्तिकै विशेष गरेर लिम्बू चलचित्रकर्मी सङ्घ भनेर बुझ्ने गरिन्छ। यो विगत लामो समयदेखि यसले लिम्बू चलचित्र विकासको निम्ति धेरै कार्यहरू गर्दै आइरहेको छ र कार्यहरू गरि नै राखेको छ। यसको प्रमुख उद्देश्य नै हाम्रो चलचित्रलाई कसरी गुणस्तरीय बनाउने यसको उद्देश्य रहेको छ र त्यही उद्देश्य अनुरूप नेपालमा धेरै वर्ष अगाडि चाहिँ यो स्थापना भएर स्वयं आज हाम्रो एउटा सौभाग्यवश यो हामीले यो याक्थुङ चलचित्र सङ्घको संस्थापक अध्यक्षलाई नै आज हामीले यहाँ पाएको छौँ। आज उहाँहरूको देनले गर्दा नेपालमा मात्र नरहेर राष्ट्र अन्तर्राष्ट्रियहरूमा अनि नेपालको विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा चाहिँ यो संस्थाले के गरिराखेको छ भन्दा शाखा विस्तार गरेर आफ्नो कार्यहरूलाई अगाडि बढाइराखेको छ। र त्यही क्रममा याक्थुङ मुन्चैत सङ्घ हङकङले पनि भर्खर भर्खर नै स्थापना भएर आफ्नो कार्यहरू अगाडि बढिराखेको छ। यो कार्यहरू अगाडि बढिराख्दाखेरि अहिले याक्थुङ मुन्चै स्वयं हङकङले भर्खरै मात्र तपाईँ हाम्रो सम्पूर्णको आस्थाको धरोहर मुकुलुङ माथिको जुन अतिक्रमण विरुद्धको जुन हाम्रो आवाजहरूलाई उठाउँदाखेरि, बुलन्द गर्दाखेरि त्यहाँ कैयौँ हाम्रा दाजुभाइहरू घाइते हुनुभयो र ती घाइते भएका ती बिरामीहरूको घाउमा मलम लगाइदिनुको निम्ति 7.5 लाख नेपाल पठाएको जानकारी गराउँदछौँ। साथै त्यसको अब हाम्रो यो दोस्रो कार्यको रूपमा अहिले लिम्बू कथानक चलचित्र चेको प्रिमियर सो पनि याक्थुङ मुन्चै स्वयं हङकङले गर्न गइराखेको छौँ र यसको प्रमुख उद्देश्य भनेको यो चलचित्रलाई पक्का रूपमा प्रदर्शन गरेर फाइदा नाफा कमाउनु मात्र नरहेर त्यो चलचित्रबाट आएको केही रकमहरू, केही प्रतिशत रकमहरू समाज सेवामा खर्चिने भनेर जुन खर्चिने उद्देश्यका साथ याक्थुङ मुन्चै स्वयंले जिम्मेवारी लिएर अगाडि बढ्नुभएको छ। र याक्थुङ मुन्चै स्वयंले नेपाल लगायत विभिन्न ठाउँमा विशेष गरेर लिम्बू चलचित्र कर्मीहरू जो निरन्तर खटिराख्नु भएको छ उहाँहरूलाई जो 70 वर्षभन्दा माथि हुनुहुन्छ उहाँहरूलाई महिनाको 1200 जति दिएर चाहिँ उहाँहरूलाई केही एउटा वृद्ध भत्ता दिने एउटा महान उद्देश्य लिएको छ। र यहाँ हामीले यो चलचित्र चलाएको रकमको केही प्रतिशत रकम पनि हामी त्यो महान कार्यमा हामी लगाउनेछौँ। पक्कै पनि अब चलचित्र चे कस्तो किसिमको एउटा चलचित्र हो भन्दाखेरि यो विशेष गरेर आज हामी लिम्बू समुदायहरू, आदिवासी जनजातिहरू, हामी मूलवासीहरू आज विभिन्न तरिकाले हामीलाई एउटा जिउँदो लास बनाइराखेको छ। राजनीतिकमा, धार्मिकमा, आर्थिक रूपमा, हरेक रूपमा हामी सबल भएर पनि आज जिउँदो लास जस्तै भइराखिएको छ है। र त्यो कारणले गर्दा यसको प्रमुख उद्देश्य, यसको प्रमुख सूचना चाहिँ अब हामी लास हुनु भएन भन्ने एउटा मुख्य रहेको छ। सँगसँगै आज हामी बाँचिन्जेलसम्म होइन, जिउँदो हुन्जेलसम्म त यहाँ त्यहाँ फलानु घरमा, ढिस्कानु घरमा कतै पनि ओत लाग्न सक्छौँ, कतै पनि बस्न सक्छौँ, कतै गएर खान सक्छौँ होइन। मरिसके पछाडि हामी जुन हाम्रो परम्परागतदेखि चलिआएको हाम्रो रीतिथिति संस्कृतिहरू जुन हामी मरिसके पछाडि हाम्रो पार्थिव शरीरलाई एउटा चिहान बनाएर एउटा माटोमा हामी बिलाउने, हाम्रो पहिचानको रूपमा, हाम्रो इतिहासको रूपमा जुन चिहान बनाउने चलनहरू थियो, त्यो परम्पराहरू थियो र आज त्यो परम्पराहरूलाई, ती ठाउँहरूलाई आज विकासको नाममा आज विनाश हुँदैछ, विनाश गरिराखेको छ। र त्यो हाम्रो चे राख्ने ठाउँ, त्यो हाम्रो गाउँघरको चे राख्ने ठाउँ, च्यान राख्ने ठाउँ, त्यो च्यान डाँडाहरूलाई आज विकास, विभिन्न विकासको नाममा, भ्यू टावरको नाममा, होइन, रोडको नाममा, विभिन्न नाममा चाहिँ के गरिराखेको छ, अतिक्रमण गरेर त्यसलाई मास्ने कार्यहरू भइराखेको छ र त्यो मास्न दिनु हुँदैन भन्ने पनि यसको प्रमुख उद्देश्य रहेको हुँदा हजुरहरू जो कोही हङकङ निवासी हुनुहुन्छ, हङकङ निवासी सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्णलाई हामी यसै जानकारी सभा मार्फत 17 तारिक, अगस्त 17 तारिक यमातै कम्युनिटी हलमा साँझ 6 बजे उपस्थिति भई हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले बढाउन सक्ने साथ सहयोग गरिदिनुहोस् भनी म विनम्र अनुरोध गर्दछु।
चलचित्र चेले आदिवासी चलचित्रहरूको जगतमा एउटा बक्स अफिसको रेकर्ड राखोस्, यसले एउटा नयाँ आयाम थपोस्, ऐतिहासिक आयाम थपोस्। एवार्डमा त थपिसकेको छ, दर्शकहरूको केन्द्रमा पनि यसले एउटा आफ्नै इतिहास रच्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। चलचित्र त्यसै राम्रो छ, यसमा दुई मतै छैन, किनभने यसले यति धेरै एवार्डहरू प्राप्त गरेको छ, त्यसैले पनि यो चलचित्र अत्यन्तै राम्रो छ, कलात्मक छ र याक्थुङ जन्य संस्कृतिसँग सम्बन्धित छ भन्ने कुरा मलाई लागेको छ। मैले यहाँ चेको विषय उठान गर्दाखेरि अघि केही प्रवक्ता मित्रहरूले भन्नुभयो, यसलाई नै म अलिकति थप्न चाहन्छु। वास्तवमा अहिले चेलाई हामीले अत्यन्तै अत्यन्तै एकदम राज्यले चाहिँ चेप्रति गरिएको, हाम्रो लिम्बू लास, हाम्रो लिम्बू चिहानहरूप्रति गरिएको एकदम नराम्रो कामको लागि हामीले चाहिँ उयो गर्नु, यसलाई चाहिँ यो चे मार्फत चाहिँ अगाडि जाओस्, यो सबै दर्शकहरूले थाहा पाउनुपर्छ हामीप्रति गरिएको भेदभाव भन्ने कुरामा चाहिँ म यहाँ विशेष केन्द्रीकृत हुन चाहन्छु। हामीले लाग्छ यो चे आइरहँदाखेरि यो चे आउनको लागि एउटा धेरै इतिहासहरू बनेको छ। जस्तै एउटा तपाईँलाई सानो उदाहरण दिउँ, झापा जिल्लाको तपाईँको दमकको रतुवा पूर्वपट्टि रहेको एउटा रतुवामाई वृक्षारोपण आयोजनामा लिम्बू अथवा लिम्बू लगायत किराँतहरूको ठुलो समाधिस्थल थियो। त्यहाँ हाम्रा चेहरू त्यहाँ धेरै गाडिएका थिए, हाम्रा सन्तानका चेहरू, हाम्रा पिता पुर्खाका चेहरू गाडिएका थिए। तर त्यो चे उक्काएर, त्यो चे भत्काएर राज्यले चाहिँ आदिवासी रङ्गशाला बनाउँछु भनेर सम्पूर्ण हाम्रा सन्तानहरू गाडिएको, हाम्रा पिता पुर्खाहरूको चे गाडिएको ठाउँमा चाहिँ उसले चाहिँ डोजर चलायो र अन्तिममा चाहिँ उसले के भन्यो भन्दा मदन भण्डारी रङ्गशाला बनाउने भन्ने उद्घोष गर्यो। त्यसको सशक्त विरोध गरेका छौँ। हाम्रा चेहरूलाई जस्ताको तस्तै त्यहाँ कि त प्रतिस्थापन गर्नु पर्यो, होइन भने यो बनिन्छ भने कि त आदिवासी रङ्गशाला बनिन्छ, नत्र भने मदन भण्डारी रङ्गशाला बिल्कुल बनिँदैन भने। आज यस्तै खालका हामीसँग गरेका दुर्व्यवहार, हामीसँग गरेका इतिहास मेटाउने क्रियाकलापको विरुद्ध चे चाहिँ एउटा सशक्त ढङ्गले उभियोस्, एउटा चेले नयाँ चेतनाको जागरण गरोस् र सम्पूर्ण अब पहिलादेखि हाम्रा पिता पुर्खाको सृष्टि संरचना खालदेखि लिएको लिम्बूहरूका सबै चेहरूबाट आशीर्वाद यो चेले, यो चलचित्र चेले पाओस्।
हाम्रो नेपाल बहुजातिक, बहुसांस्कृतिक, बहुधार्मिक भन्ने त हामी यथार्थ छ, संविधानमै छ, तर पनि 120 भन्दा बढी जात जातिहरू छौँ र हिजो जो राज्यको कारणले गर्दाखेरि, त्यो ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि हरेक कुरोमा हामी चुक्दै आइरहेका छौँ। जसमा यो चे जुन एउटा अघि अग्रिम यसै हाम्रो मुन्चैत हङकङका वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नु भएछ, एउटा लास जस्तो भन्ने कुरो एउटा संज्ञा यहाँ अगाडि बढाइसक्नु भएछ। त्यसले हामी एउटा लास जस्तो भएका छौँ। किनकि हङकङमा एक जाति, एक भाषा, एक लिपिले गर्दाखेरि हिजो दमन भएर हामी सङ्कुचित भएर अन्य जातिको आमाको भाषा, 120 भन्दा बढी जातिको आमाको भाषा, मातृभाषाहरू त्यो चाहिँ दबिएर हेपिएर जुन बाहिर युनाइटेड नेसनबाट आएको जुन एउटा सहयोग, ती कुराहरू पनि भाषामा न, त्यो जुन बजेट भाषामा नलगाएर हाम्रो संस्कृति भनेको कतिले बुझ्दै हुन्न मलाई लाग्छ। त्यो जुन हामीले चलाउने बाजा, हाम्रो लिम्बूहरूको चाहिँ च्याब्रुङ भन्छ, के भन्छ, यस्तै बाजागाजा संस्कृति लाउने, विभिन्न हाम्रो महिला पुरुषले लाउने मेखली, तागाबा, यी संस्कृतिहरूको विकास होस् भनेर। तर मेरै अगाडि त्यो चाहिँ होम पाइप एउटा पुलमा, झापाको एउटा पुलमा लगाएको मैले थाहा पाएँ। तर पनि म त्यहाँ अबोध र एउटा सानो बालक जस्तो अबोध भएर म त्यहाँनिर उभिनु पर्यो, किनकि त्यो दृश्य र त्यो यथार्थ कुरोलाई देख्दाखेरि। तर त्यसरी किनभने हामीले यसरी मुन्चोइत सैन जस हङकङमा अहिले स्थापना भएछ र यस्ता घटनाहरूको निराकरण र त्यसलाई विशेष नेपालमा हङकङमा के हुँदैछ, विश्वबाट कति बजेट आउँछ त यी भाषाको लागि, हाम्रो लिम्बूहरूको, गुरुङहरूको, विभिन्न तामाङहरूको, विभिन्न जात जातिहरूको इन्डिजिनियस पिपुलहरू, यो हामीले बुझ्न जरुरी छ। र अहिले युनाइटेड नेसनमा हाम्रो कुन जातिको अनुहार छ, राष्ट्रिय अनुहार, यो कुराहरू पनि हामीले बुझ्न जरुरी छ। कुन भाषालाई प्राथमिकता दिएर राखेको छ, यस्ता कुराहरू बुझेर अब हामीले सबैले साझा यसको उपचार खोज्नुपर्छ र साझा बिन्दु, साझा अवधारणाहरू तयार गर्दै अब नेपाललाई नयाँ नेपाल भन्छ त्यो सँगसँगै लानु आवश्यक छ। अहिलेको युवाहरू सबै खालको चलचित्र बन्नुपर्छ, बनेर हाम्रो अनि मात्र हाम्रो जुन संविधानमा इङ्गित गरेको जुन छ ती कुरा पारित हुन्छ।
त्यो दिनहरू सम्झिँदाखेरि सपना जस्तो पनि लाग्छ। काठमाडौँमा हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ जति पनि आदिवासी जनजाति चलचित्र बनाउने एउटा सर्कल, एउटा युवाहरू भेला भयौँ। भेला हुँदाखेरि हामीलाई के लाग्थ्यो भने अब पूर्व, पश्चिम, उत्तर, दक्षिणको मान्छेहरू काठमाडौँमै भेला भइने, अनि फिल्म बनाउनु आइएको काठमाडौँमा, अनि काठमाडौँमै प्राविधिक काम गर्नुपर्ने, कानुनी कुराहरू पनि काठमाडौँमै हुने, केन्द्रमै सबै कुरा हुने। त्यो कारणले गर्दाखेरि एउटा अलैँची टिप्दै गरेको फिल्म बनाउँछु पामथरमा भन्दाखेरि पनि काठमाडौँमा गएर दर्ता गर्नुपर्ने, अनि दर्ता गर्नेको पनि विभिन्न झमेलाहरू हुने समस्याहरू हामी लिम्बूहरूलाई थियो। तर त्यो मात्रै समस्या हामीलाई मात्रै हाम्रो समस्या लाग्थ्यो, तर गुरुङहरूको पनि त्यही समस्या थिएछ, थारूहरूको पनि त्यही समस्या थिएछ, सुनुवार मगर जति पनि आदिवासी जनजातिहरूले जो आफ्नो फिल्म बनाउन खोजिराखेको थिए उनीहरूको त्यो समस्या थिएछ। चिया गफमा अब हामी काठमाडौँभन्दा बाहिरबाट जानेहरूसँग अब यसो चना र रातो चिया खाँदै गफ गर्ने क्रममा अब यी संस्थाहरू बनाउनु पर्ने भयो। अब यो संस्था बनाउनुको कारण चाहिँ राज्यको टेबलसम्म हाम्रो मातृभाषामा बनिने चलचित्रहरूलाई पुर्याएर राज्यलाई हाम्रो पनि चिज छ है भन्ने खालको हाम्रो एउटा आवाज थियो। तर एक्लै जाँदाखेरि चाहिँ चलचित्र विकास बोर्ड भन्ने एउटा थियो, छ अहिले पनि। एक्लै जाँदाखेरि चाहिँ सर छैन भनेर बाहिरको पालेले नै गेटबाट पस्नु नदिने, अनि संस्थागत गयो भने अलि मासतिरसम्म पस्नु दिने, लबीसम्म भयो। अनि पछि महासङ्घ बनाएर गयो भने चाहिँ अध्यक्षसँग आम्ने सामने बसेर कुरा गर्नु मिल्ने रहेछ। त्यो कुरो चाहिँ हामीले पत्ता लगाएपछि विशेष गरेर अहिले हाम्रो जिफाको अध्यक्षज्यू मायाज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले त कति हो कति प्रगति गर्नुभयो। माउत्से दाईलाई म अहिले सम्झिन्छु, माउत्से गुरुङ दाई, उहाँहरूले पोखराबाट, हुन त काठमाडौँमै बसेर अब रोदी प्रोडक्सनमा हाम्रो साथीहरू हुनुहुन्थ्यो, तर पोखराबाट धेरै नै जोड गर्नुभयो। गुरुङहरूको पावर छ, म अहिले यहाँ यो पनि सुनाउन चाहन्छु। गुरुङहरूले चाहिँ जोरदार फिल्म पनि बनाउनु हुने र दुई किसिमको विचार बोक्ने गुरुङहरू हुनुहुन्छ। हामी आफै बनाउने आफै देखाउने, किन के अरे राज्यले हामीलाई वास्ता गर्दैन भने किन राज्यलाई हामीले वास्ता गर्ने भन्ने पनि हुनुहुन्थ्यो। कतिले चाहिँ होइन अब राज्यको एउटा नीति नियममै छिरेर गरौँ भन्ने पनि हुनुहुन्थ्यो। उहाँहरूको अग्रणी भूमिका थियो। त्यसपछि याक्थुङ मुन्चाइ चोक सयौँ, अब यो नेपालीमा सिधै भन्दाखेरि अथवा उल्था गर्दा चाहिँ लिम्बूहरूको चलचित्र बनाउने परिवार भन्ने अर्थ खुल्छ है याक्थुङ मुन्चाइ चोक सयौँ भनेको चाहिँ। अब अङ्ग्रेजीमा चाहिँ अब लिम्बू फिल्म एसोसिएसन यस्तै बनाइयो। अब यो अघि मैले सर्टकट भने, अब त्यसका कथा व्यथाहरू कति छन्, चना कति खाइयो खाइयो, रातो चिया कति खाइयो खाइयो, यो 2065 64बाट सुरु गरेको हामीले 66मा बल्ल दर्ता गरियो र महासङ्घ बनाइयो, आदिवासी जनजाति चलचित्र महासङ्घ। त्यो बनाउनको लागि हामी 9वटा संस्थाहरू म सम्झिन्छु। पूर्वबाट राईहरूको किराँत राई नाट्य चलचित्र सङ्घ थियो, याक्थुङ मुन्चाइ चोक सयौँ थियो, र तराईबाट थारू चलचित्र कल्याणकारी थियो, र सुनुवार चलचित्रकर्मी थियो। त्यसपछि तामाङ फिल्म एसोसिएसन टिफान, अहिले पनि म एकदम टिफान जिफान लिफान भन्दै हामी रेला पनि गर्थ्यौँ, त्यो थियो। यसरी हामीले 9वटा संस्थाहरू जम्मा भएर महासङ्घ बनायौँ। त्यस बेला चलचित्र विकास बोर्डमा फिल्मसँग सम्बन्धितै आउँदैन थियो, कुन चाहिँ राजनैतिक दलको मन्त्री हुन्थ्यो त्यताको मान्छे आउँथ्यो अध्यक्ष भएर, अनि उसलाई फिल्मको विषयमा चाहिँ हामीले भनिबस्नु पर्थ्यो क्या, क्यामेराले खिचिन्छ यो त्यो, उसलाई थाहा नै हुँदैन थियो। अब यस्तो थियो, त्यो व्यथितिहरू थियो। त्यहाँनिर पनि हाम्रो नवीन सुब्बा दाईहरू, युवराज लामा दाईहरूले मातृभाषी चलचित्र प्रवर्धन समिति भन्ने बनाउनु भयो। तर त्यसमा हामी किन अटाउन सक्यौँ भन्दाखेरि त्यहाँ विभिन्न कुराहरू ल्याएर हाम्रो चलचित्रहरू त्यहाँसम्म पुर्याएर अब बल्ल बल्ल कति करोड त्यो चलचित्र विकास बोर्डको लागि छुट्टिने, त्यहाँ चाहिँ 5-6 लाख छुट्याइदिन्थ्यो क्या। त्यो 5-6 लाखले हामीले न ट्रेनिङ गर्नु मिल्ने न के, त्यसैले गर्दाखेरि हामीले चाहिँ यसरी संस्था बनायौँ। यो संस्था बनाइसकेपछि चाहिँ हामी राज्यको टेबलसम्म हाम्रो सिनेमाहरू लान थाल्यौँ। त्यसपछि हाम्रो सिनेमाहरूलाई पनि राज्यले चिन्न थाल्यो। अब यही चलचित्रकै कुरा गर्दा यसपालिको चलचित्र विकास बोर्डले वितरण गरेको मा यो सालको उत्कृष्ट चलचित्रहरूमा यसले पनि अवार्ड पाएको मैले सुनेको छु। पोहोर रबिन दाईकै फिल्मले पाएको थियो। त्यसरी पहिला चेसुङबाट पाएको थियो। त्यसरी खोज्दाखेरि पाइन्छ, नेपालमा खोज्नु गाह्रो छ, खोज्नुको लागि जुट्नुपर्छ, जुट्नुको लागि संस्था चाहिन्छ। अब त्यसरी जुट्ने क्रममा हङकङमा पनि अब विशेष गरेर धेरै चलचित्रहरू अब बनिने, हङकङमा त अब तपाईँ हामीलाई थाहै छ हङकङको विषयमा के कुरा गर्नु र कसले कति बेला फिल्म ल्याएर देखाउनु खोज्दैछ भन्ने नै थाहा नहुने हुनाले हङकङमा पनि व्यवस्थित प्रदर्शन होस् न हाम्रो चलचित्रहरू, दर्शकले सबैले हेर्न भ्याओस् न भनेर यो याक्थुङ मुन्चै चोक सयङको हङकङ शाखा पनि गठन भएको छ। र संस्थागत संस्थाको तर्फबाट मैले व्यक्तिगत पनि भने शुभकामना पनि छ। आज अब यो एउटा हाम्रो याक्थुङ मुन्चै चोक सयङले चाहिँ हाम्रो वृद्ध वृद्धा कलाकारहरू जो याक्थुङ सिनेमासँग सम्बन्धित अथवा नेपाली सिनेमासँग सम्बन्धित हाम्रा मान्छेहरूलाई सानो रकम भए पनि पेन्सन दिउँ न भनेर एउटा फन्ड कलेक्सन पनि गर्दैछौँ केन्द्रमा। त्यसको लागि यो सहयोग हुने एउटा नेक काम भएको हुनाले म के भन्छु भने चलचित्र हेर्न आइदिनु होला। अब फिल्म नहेरिकन राम्रो छ भनेर मैले यहाँ भन्दा भोलि हेर्दा चित्त बुझेन भने गाली खाइहाल्छु मैले। तर मैले केसम्म भन्न सक्छु भने यो चलचित्र चाहिँ अब सागर केरुङ जस्तो जुझारु व्यक्तिले एउटा लेख्नु भएको चलचित्र र उहाँले उठाउने विषयवस्तुहरू पनि अत्यन्तै गहन हुन्छ। अब अघि थुप्रै कुराहरू उठ्यो, नवीन सुवाङ दाईले झापाको रङ्गशाला कुरा ल्याउनु भयो, सायद त्यस्ता कुराहरू थुप्रै छन्, त्रिभुवन दाईले ल्याउनु भयो। अब हाम्रो चिजबिजहरू चाहिँ कति हामीले बचाउन सकिराखेका छौँ छैनौँ भन्ने विषयमै फिल्म बनिएको छ भन्ने मैले सुनेको छु।
र यो जुन एउटा चेको कुरा गर्दै गर्दाखेरि अब हामीलाई चाहिँ एउटा चेधाप भन्ने चाहिँ मलाई थाहा थियो। चेधाप भनेको चाहिँ जुन अब जब हामीहरूको एउटा अन्तिम संस्कारको लागि घरदेखि जुन एउटा घरदेखि घाटसम्म पुर्याउनको लागि प्रयोग गरिने जुन एउटा बनाइया हुन्छ लासलाई राखेर, त्यसलाई चाहिँ अब चेधाप भनेर त्यो कुरामा चाहिँ म एकदमै ढुक्क थिएँ। तर यो चे मात्रै भनेको सायद अब मलाई जहाँसम्म लाग्छ यो एउटा च्यान समाधि भन्दा पनि सायद अब लास चाहिँ हो कि भन्ने जस्तो पनि लाग्छ। तर अब भोलिभन्दा पनि यो अगस्त 17 तारिक जुन एउटा यामाताई कम्युनिटी हलमा चाहिँ जुन यो मुभी प्रदर्शन हुँदैछ, त्यति बेला यो मुभी हेरिसकेपछि कस्तो कन्सेप्टमा कसरी हाम्रो जस हामीहरूको समुदायका एउटा शिक्षित व्यक्तित्व र एउटा जुन हाम्रो इतिहास सम्बन्धी पनि गहिरो अध्ययन गरिसकेका सागर केरुङज्यू उहाँले चाहिँ बनाउनु भएको छ। त्यो मुभी हेरिसकेपछि हामीलाई प्रष्ट हुन्छ र त्यसैले गर्दाखेरि पनि यो मुभी हेर्नको लागि हङकङमा जति पनि रहेका हामी हाम्रा समुदायका, विशेष गरेर हाम्रा समुदायका व्यक्तित्वहरू र अन्य समुदायका व्यक्तित्वहरूलाई पनि म उपस्थितिको लागि म हार्दिक आह्वान गर्दछु। र अब मैले धेरै कुरा नभनिकन थोरै म के मात्रै भन्न चाहन्छु भने जुन अघि हामीले यो एउटा चेसँग जोडेर चाहिँ समाधि स्थलहरू जुन एउटा राज्यले चाहिँ जुन एउटा भत्काइने अथवा त्यसलाई सिद्ध्याउने कार्यहरू भइराखेको छ, वास्तवमा त्यो एउटा समाधि स्थल भनेको चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा चाहिँ त्यो हामीले एउटा संरक्षण गर्न सक्यौँ भने भोलि हामी, आज त हामी पृथ्वीमै छौँ, भोलि एउटा विकासको एउटा सिलसिलामा हामी भोलि अर्कै ग्रहमा पनि पुग्न सक्छौँ। तर हामीहरूको एउटा पहिचान र ऐतिहासिक एउटा यो स्थल खोज्दै जाँदाखेरि कमसेकम हाम्रा जुजु बाजेको त्यहाँ केही नभए पनि त्यो एउटा समाधि स्थल मात्रै संरक्षण गरेका छौँ र त्यहाँनिर अब हामीहरूका सन्नतिलाई पुर्याउन सक्यौँ भने भोलि गएर उहाँहरूलाई थाहा हुन्छ कि हो हाम्रो एउटा पहिचान यहाँबाट सुरु भएको रहेछ, हाम्रो पहिचान त यो रहेछ भनेर जुन त्यो एउटा मार्गदर्शनको रूपमा ऐतिहासिक एउटा दस्तावेजको रूपमा पनि हामीले यो समाधि स्थलहरूलाई हामीले संरक्षण गर्न अति नै आवश्यक छ। तर अहिले हाम्रो एकल यो भनौँ काशी गोत्रीय यो जातीय उहाँहरूको एउटा संस्कार, उहाँहरूको एउटा पहिचान नेपालमा पाइँदैन। त्यसैले उहाँहरू काशीसँग जोडेर काशीमा जोडिनको लागि जहाँसुकै होस् खोला नालाको एउटा मार्फतबाट चाहिँ उहाँहरू काशीमा जोडाउनको लागि आफ्नो अन्तिम संस्कार जहाँ पानी बग्ने ठाउँ छ त्यहीँसम्म पुर्याइयोस् र त्यहीँबाट बगाएर काशीमा गएर चाहिँ आफ्नो पितृहरूसँग चाहिँ एउटा जोड्ने अब त्यो उहाँहरूको एउटा मुन्धुमबाट चाहिँ उहाँहरूले चाहिँ त्यही उहाँहरूकै एउटा एकल संस्कारमा हामीलाई पनि अहिले गाभेर हाम्रो संस्कार अथवा हामी हाम्रो पितृहरूदेखि अथवा हाम्रो ठाउँदेखि टाढा पुग्दै गर्ने यो अवस्था अहिले निरन्तर छ। त्यसैले पनि यो जुन एउटा चे मुभी बनेको छ यसले भोलि गएर व्यावसायिक हिसाबले भन्दा पनि जुन एउटा आफ्नो संस्कार संस्कृतिलाई बचाउने अथवा यो भोलि गएर हाम्रो संस्कारको लागि दस्तावेजको रूपमा यसले पक्कै पनि ठुलो एउटा योगदान पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु।
अगस्त 17 तारिक युसी 6 बजी यमाते कम्युनिटी हल ओसे नमदक्पा मुन्छ इच्चे मुरो हो आदमसे लाइभ ओगे मपरा ओमत्तमन खेप्सेमो भा।
यो किन बनाउने? टाउको बढाउनुको लागि।
खोस्रै खोस्रो
ल रेडी, 1 2 3, ओके।
चे भनेपछि त त्यही त हो नि।